Hello and welcome everyone to Advance Online Academy YouTube channel. SEE आउनेवाला छ, पढ्नु त पढ्यो, त्यहीको ध्यानमा राख्दै हामी आज फेरि साइन्टिफिक लर्निङको second portion variable and its types लिएर आएको छौँ। So if you are new to the channel, subscribe, comment and like र पेन र कपी हातमा राख्दै आजको यो क्लासेसलाई चाहिँ अगाडि बढाउँ है। त सबभन्दा सुरुमा आज हामी टपिक स्टार्ट गर्छौँ भेरिएबल। एकदमै इम्पोर्टेन्ट क्वेसन यहाँबाट आएको आइगर्छ है, र यसपछि भेरिएबलको टाइप्स त्यहाँबाट त क्वेसन आउँछ नै आउँछ है एक्जाममा, ठिक छ। त भेरिएबल भनेको के हो त्यसमा जाउँ है। ओके, सो भेरिएबल भनेको के हो भने कुनै पनि एउटा एक्सपेरिमेन्ट, कुनै पनि एउटा रिसर्च या कुनै पनि एउटा इभेन्टमा के के फ्याक्टर छ, के के ट्रेट छ, के के क्यारेक्टरिस्टिक्स छ, जुन कन्सिडर, जुन चाहिँ त्यसमा एकाउन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई हामी भेरिएबल भन्छ। कुन कुन फ्याक्टरले, कुन कुन कन्डिसनले कुनै पनि एउटा एक्सपेरिमेन्टलाई चाहिँ अफेक्ट गर्ने काम गर्छ। अब जस्तो हाल फिलहालका केटाहरू एकदम क्रेज छ है, जिम सिम गर्नुपर्छ, बडी सडी बनाउनुपर्छ अनि नि केही हुन्छ है। ल त तिमी जिम गर्न गयो, यो एउटा इभेन्ट भइहाल्यो है, तिमी जिम गर्न गयौ, जिम गर्न गइसकेपछि अब के के फ्याक्टर आउँछ त्यहाँ? त जिम गर्न गएपछि पहिलो फ्याक्टर आउँछ तिम्रो types of exercise. Types of exercise, तिमी कुन एक्सर्साइज गर्दैछौ, कार्डियो गर्दैछौ कि लिफ्टिङ गर्दैछौ, त्यो के भयो त एक किसिमको भेरिएबल भयो नि त। त्यस्तै duration of exercise, duration of exercise, तिमी कति टाइमसम्म एक्सर्साइज गर्दैछौ, तिमी 30 मिनट्स मात्रै एक्सर्साइज गर्दैछौ कि 1 आवर गर्दैछौ, तिमीले विकमा 5 दिन गर्दैछौ कि 2 दिन गर्दैछौ, यो सबै के हो त भेरिएबल हो। इन the same way अब एक्सर्साइज त गरिरहेको छौ, एक्सर्साइज गर्दा तिम्रो बडी मास बढ्यो कि बडी मास घट्यो, वजन बढाउन गएको छ कि वजन घटाउन गएको छ, त बडी मास यो पनि के भयो त भेरिएबल हो। त भेरिएबल भनेको के हो त यस्तै फ्याक्टरहरू जसलाई हामीले कन्सिडर गरेको छौँ के को लागि त कुनै पनि एक्सपेरिमेन्ट, इभेन्ट वा रिसर्चको लागि। त यो के हो त जिम गरिरहेको छ, त जिम गर्ने बेलामा के के कन्सिडर गर्नु पर्यो, कुन एक्सर्साइज गर्ने, कार्डियो गर्ने कि स्ट्रेन्थ वेट लिफ्टिङहरू गर्ने, त्यस्तै ड्युरेसन कति टाइमसम्म गर्ने, त्यस्तै बडीको मास बढाउने हो कि बडीको मास घटाउने हो कि, त्यस्तो कुरालाई चाहिँ हामी भेरिएबल भन्छौँ। र भेरिएबलको टाइप्सको बारेमा चाहिँ हामीले यसपछि जान्छौँ। So next topic types of variable, यो एकदमै इम्पोर्टेन्ट है। त कति के बुझौँ भने हामी there are 3 types of variable है, म नाम लेखिदिन्छु। इन्डिपेन्डेन्ट भेरिएबल, अब एउटा इन्डिपेन्डेन्ट हो भने अब्भियसली अर्को के हुन्छ, डिपेन्डेन्ट हुन्छ। त अर्को भइहाल्यो डिपेन्डेन्ट भेरिएबल। सर इन्डिपेन्डेन्ट पनि भयो, डिपेन्डेन्ट पनि भयो, अब के हुन्छ? अब लास्टवाला जुन हुन्छ त्यसको नाम हो कन्ट्रोल्ड भेरिएबल। एकदमै इम्पोर्टेन्ट एक्जामको लागि यो तिमीले है। त इन्डिपेन्डेन्ट के हो, डिपेन्डेन्ट के हो, कन्ट्रोल के हो त्यो बुझौँ। त कुनै पनि एक्सपेरिमेन्ट गर्दैछौ भने जुन कुरालाई तिमी म्यानिपुलेट गर्न सक्छौ, चेन्ज गर्न सक्छौ, त्यसलाई के भनिदियो इन्डिपेन्डेन्ट। त याद के राख, independent what I can change, जसलाई तिमी चेन्ज गर्न सक्छौ। डिपेन्डेन्ट what I observed, कुनै कुरालाई चेन्ज गरिसकेपछि तिमीले के असर देखा पर्यो त्यसमा, त्यसलाई हामी भनिदियो डिपेन्डेन्ट भेरिएबल। र कन्ट्रोल्ड भेरिएबल भनेको what I keep constant, जसलाई हामीले चेन्ज गरेनौँ, जस्ताको त्यस्तै राख्यौँ। अब एक्जाम्पल लिउँ, अघि जिमवाला एक्जाम्पल लिउँ है, एकदमै राम्रो एक्जाम्पल लिउँ ल, जिमवाला है। जिमवाला एक्जाम्पल लिँदा अब जिम जान्छ भने एक्जाम्पल लिउँ, rate of heart beat and types of exercise है, यो हाम्रो एउटा रिसर्च क्वेसन भयो। कस्तो टाइपको एक्सर्साइज गर्दा हार्टबिटको रेट कति हुन्छ भनेर चाहिँ भयो हाम्रो एउटा रिसर्च क्वेसन। अब यसमा हामीलाई जान्नुपर्ने छ इन्डिपेन्डेन्ट भेरिएबल के हो, डिपेन्डेन्ट भेरिएबल के हो, कन्ट्रोल्ड भेरिएबल के हो भनेर। त हेर त रेट अफ हार्टबिट हामीलाई त थाहा छ, हार्टबिट फेरि सर्कुलेटरी सिस्टममा पढेर आएको छ। हार्टबिट कति त 72 टाइम्स पर मिनट है, नर्मलमा 72 टाइम्स पर मिनट एभरेज है, एभरेज हो यो चाहिँ, ठिक छ। उसलाई हेर्दा अलिक बढिहाल्छ, त्यो बेग्लै कुरा हो, ठिक छ। ल सर ए ल ठिकै छ, म बुझ्छु नि केटाहरूलाई। रेट अफ हार्ट, केटीहरू पनि rate of heartbeat and types of exercise भनेर हामी जान्यौँ। अब हेर त एक्सर्साइज हामी चेन्ज गर्छौँ नि त। सपोज तिमीले गर्यो कार्डियो, तिमीले गर्यो स्ट्रेन्थ वेट लिफ्टिङ। सर म त जिम जान्छु खालि उसलाई हेर्न हो, त्यो पनि हो, त्यो एक्सर्साइज चाहिँ होइन है केटाहरू। ल तिमीले गर्यो कार्डियो, तिमीले गर्यो वेट लिफ्टिङ। कार्डियो गर्दा हार्टबिट बढ्छ कि घट्छ? वेट लिफ्टिङ गर्दा हार्टबिट बढ्छ कि घट्छ? के होला कसो होला? त तिमीले चेन्ज गर्ने भनेको के हो यहाँ? टाइप्स अफ एक्सर्साइज हो नि। तिमीले के चेन्ज गर्यो? Types of exercise. Sir उसले त मलाई चेन्ज गरिहाल्यो, केही छैन, अर्को आउला नि त। ल त तिमीले यहाँ चाहिँ के चेन्ज गर्यो? अरे उसले तिमीलाई चेन्ज गर्यो, तिमी यहाँ चेन्ज गर न। त तिमीले चेन्ज गर्ने भनेको कुरा के भयो? Cardio, types of exercise, weight lifting. त तिमीले चेन्ज गरेको कुरा यो के भइहाल्यो? Independent variable, independent variable. अब तिमीले यो चेन्ज गरिसकेपछि के अब्जर्भ गर्यो? केमा चेन्ज भयो, केमा देखा पर्यो, के देखा पर्यो? त रेट अफ हार्टबिट कति चेन्ज भयो हो नि त। त यो केमा डिपेन्ड गरेछ? यसमा। यो भइहाल्यो हाम्रो डिपेन्डेन्ट भेरिएबल। र कन्ट्रोल के रह्यो यहाँ? ड्युरेसन अफ एक्सर्साइज, 30 मिनट मात्रै गर्यो सबै एक्सर्साइज, ड्युरेसन अफ एक्सर्साइज जसमा हामीले चेन्ज गरेको छैनौँ, यो भइहाल्यो कन्ट्रोल भेरिएबल। त तिमीले चेन्ज गर्यो टाइप्स अफ एक्सर्साइज इन्डिपेन्डेन्ट, तिमीले टाइप्स अफ एक्सर्साइज चेन्ज गर्दा हार्टबिट चेन्ज भइरहेको छ, त्यो dependent. Duration of exercise change गरेन, जति पहिला गरेको थियो एक्सर्साइज अर्को एक्सर्साइज पनि त्यति नै गर्यो, स्क्वाट पनि त्यति नै गर्यो, अनि ट्रेडमिलमा पनि त्यति नै दौडिरहेको छ, त्यो भइहाल्यो हाम्रो कन्ट्रोल भेरिएबल। यस्तै अर्को हेरौँ, अर्को क्वेसन। ल त्यस्तै अर्को क्वेसन मैले लिएर आएँ, growth of plant and types of fertilizer है, ठिक छ। अब तिमीले चेन्ज गर्ने भनेको के हो यहाँ? Type of fertilizer. पहिला तिमीले के गर्यो? तिमीले पहिला नाइट्रोजिनियस फर्टिलाइजर युज गर्यो। सर सुनेको लाग्छ, हो सुनेको हो, नाइन पऱ्यो त यस्तो फर्टिलाइजरमा नाइट्रोजन मात्रै छ। दोस्रो केसमा तिमीले के गरिदियो? तिमीले पोटासियम भएको फर्टिलाइजर मात्रै युज गर्यो, पोटासियम फर्टिलाइजर। तेस्रो केसमा तिमीले फस्फोरस भएको फर्टिलाइजर मात्रै युज गर्यो, फोस्फोरस फर्टिलाइजर। चौथो केसमा तिमीले के गरिदियो? एनपिके फर्टिलाइजर युज गरिदियो है, नाइट्रोजन फस्फोरस पोटासियम सब छ यसमा है। ल त भयो के भने नाइट्रोजिनियस फर्टिलाइजर युज गर्दा प्लान्टको ग्रोथमा केही चेन्ज देखा पर्यो, पोटासियम गर्दा केही अझै चेन्ज देखा पर्यो, फोस्फोरस गर्दा केही अझै चेन्ज, र सबभन्दा राम्रो एनपिके फर्टिलाइजर युज गर्दा प्लान्टको ग्रोथ सबैभन्दा बढी देखा पर्यो। त तिमीले चेन्ज गर्ने भनेको के थियो? Types of fertilizer. तिमीले जे चेन्ज गर्यो त्यो भइहाल्यो इन्डिपेन्डेन्ट भेरिएबल। तिमीले चेन्ज गर्दा केमा असर पर्यो? ग्रोथ अफ प्लान्टमा, यो भइहाल्यो डिपेन्डेन्ट भेरिएबल। त सर कन्ट्रोल्ड के छ यहाँ? कन्ट्रोल्ड छ सनलाइट। अरे सनलाइट अघि नै यति कुरा भएको छ योभन्दा अगाडि। कन्ट्रोल्ड भइहाल्यो वाटर, सबैलाई सेम वाटर दियो। कन्ट्रोल भयो types of soil, types of soil भयो कन्ट्रोल, एउटै किसिमको सोइल छ। कन्ट्रोल भयो स्पेसिस अफ प्लान्ट, यस्तो होइन नि सर एउटा सेउ छ र एउटा आँप छ, भएन त्यसरी। स्पेसिस अफ प्लान्ट एउटै किसिमको प्लान्ट। त यहाँबाट अझै कुरा के बुझ्यो? एउटा कुनै पनि रिसर्च क्वेसन, एउटा कुनै पनि एक्सपेरिमेन्टमा एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, एउटा मात्रै डिपेन्डेन्ट भेरिएबल हुन्छ, तर कन्ट्रोल्ड भेरिएबल के हुन सक्छ? मोर देन वान हुन सक्छ, 2 3 4 5 जति पनि हुन सक्छ कन्ट्रोल भेरिएबल। यो पनि एक्जाममा सोध्छ है, ध्यानमा राख्नु। त कुनै पनि क्वेसनमा एउटा मात्रै डिपेन्डेन्ट, एउटा मात्रै इन्डिपेन्डेन्ट र कन्ट्रोल्ड धेरै हुन्छ। ठिक, दुईटा क्वेसन तिमीहरूको लागि लिएर आएको छु। Relation of a rotating knob of a tap and the rate of flow of water, र अर्को क्वेसन रहेछ relation between heat and rate of chemical reaction. अब यो दुईटा क्वेसन तिमीहरूले के गर्नुपर्ने? इन्डिपेन्डेन्ट भेरिएबल कुन हो, डिपेन्डेन्ट भेरिएबल कुन हो र कन्ट्रोल्ड भेरिएबल कुन हो भनेर खोजेर राख्नुपर्ने हुन्छ। यसको आन्सर तिमीहरूले कमेन्ट बक्समा लेखेर राख्नु या व्हाट्सएप नम्बर हाम्रो डिस्क्रिप्सनमा दिएको छ, त्यहाँ पनि तिमीहरूले आन्सरलाई चाहिँ सेन्ड गर्न सक्छौ, टेक्स्ट गर्न सक्छौ। र आजको क्लास हामीले यही सकाउँदै बिदा माग्न चाहन्छौँ।